पिसाब फेर्दाखेरि रगत आउँछ र पिप पनि आइरहेको छ घरिघरि, र अरू बेला पनि मेरो लिङ्ग दुखिरहेको छ, के गर्ने होला, के भएको होला भन्नुभयो। एउटा भाइले लेख्नु भएको छ। मैले चाहिँ तुरुन्तै डक्टरकोमा गएर जचाउनु भन्छु। यो चाहिँ नि यौनजन्य रोग लागेको पनि हुनसक्छ अथवा पिसाबको इन्फेक्सन पनि भएको हुनसक्छ र आफूलाई मात्र उपचार नगरिकन आफ्नो पार्टनरलाई है, तपाईँले जोसँग सम्पर्क राख्नुहुन्छ उसलाई पनि पूर्ण रूपमा उपचार गर्नु जरुरी हुन्छ। र तपाईँलाई यदि औषधि दिइसकेको छ भने औषधि पुरा कोर्स पुरा गर्नुहोला। अलिकति खाएपछि निको भएको जस्तो लाग्छ अनि छोडिदिन्छन्, त्यस्तो होइन। पूर्ण रूपमा तपाईँले पनि कोर्स पुरा गर्नु पर्यो औषधिको र तपाईँको पार्टनरले पनि औषधि पुरा गर्नु पर्यो, कोर्स छ नि त्यो औषधिको, ताकि तपाईँले एकअर्कालाई फेरि त्यो रोग नसार्नुहोस् भनेर। समस्या केमा भएको छ भन्दाखेरि एउटा पेल्भिक इन्फ्लामेटरी डिजिज भन्ने PID भन्ने छ के, यहाँ दिदीबहिनीहरूले पनि लेखिरहनु भएको छ। कतिजनाको समस्या आइरहेको छ, तल योनिबाट पिसाब फेर्ने ठाउँबाट पिप आइरहेको छ, गनाउने पानी आइरहेको छ, दुख्छ, पोल्छ भने तपाईँहरूलाई कतै अथवा तल्लो पेट दुखिरहेको छ भने चाहिँ कतै तपाईँलाई तलको यो प्रजनन स्वास्थ्यको प्रजनन अङ्गहरूको चाहिँ नि कुनै खालको इन्फेक्सन भएको हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ र तुरुन्तै डक्टरमा गएर जचाएर टेस्ट गर्न मिल्छ, पिसाब जचाउन मिल्छ, रगत जचाउन मिल्छ, अब के के छ है त्यहाँ हेरिकन डक्टरले जाँचेर त्यसरी चाहिँ नि त्यो उचित उपचार गर्नु एकदमै जरुरी छ। सबै रोग चाहिँ नि एउटै कुराले गर्दैन, त्यहाँ विभिन्न खालको हुन्छ। एउटा कुनै चाहिँ ब्याक्टेरियाले गर्छ, कुनै चाहिँ नि भाइरसले गर्छ है। तपाईँहरूको यो हाम्रोमा यो यौनजन्य रोगहरूको उपचार गर्नु पर्छ भन्ने कुराको ज्ञान नभएको देख्दाखेरि म छक्क परिरहेको छु। कति धेरै अझ सानसानो बच्चाहरूको पनि आइरहेको हुन्छ, 19-20 वर्षको बच्चाहरू शारीरिक सम्पर्क गरेको, एउटासँग गरे, ए मलाई त यस्तो दियो रोग, अनि उपचार गर्दै थिएँ त्यही बेलामा अर्कोसँग गएर गरेँ, ल अर्कोले पनि थाहा पाउँछ होला, ला उसलाई पनि सार्यो होला मैले भनेर। म चाहिँ भन्छु सुरक्षा बिना कन्डम नलगाइकन किन गरेको? सुरक्षाको, आफूलाई सुरक्षित राख्नु, अर्को मान्छेलाई सुरक्षित राख्नु तपाईँको जिम्मेवारी हो। जहिले पनि एउटै मान्छेसँग सम्बन्ध राखेको राम्रो, धेरै मान्छेसँग यता उता, यताको रोग उता सार्ने, उताको रोग उता सार्ने नगरेको राम्रो, त्यो गर्नु हुँदैन है। त्यो चाहिँ नि यदि तपाईँले यसरी चाहिँ अरू मान्छेसँग सम्पर्क गर्दै हुनुहुन्छ भने नि सकभर आफ्नो सुरक्षाको लागि, अर्को मान्छेको सुरक्षाको लागि चाहिँ कन्डम प्रयोग गर्नुहोस्, सुरक्षा प्रयोग गर्नुहोस् है। यो अब कसरी थाहा पाउने त, अब यो उपचार गर्नु किन जरुरी छ भनेर आइरहेको हुन्छ होइन। दिदीबहिनीहरूको एउटा बहिनी लेख्नु भएको थियो, मेरोमा बिबिरा आएको छ, मेरो पार्टनरकोमा पनि बिबिरा आएको छ लिङ्गमा होइन, के गर्ने होला, के रोग लागेको होला भन्नुहुन्छ। म चाहिँ डक्टरकोमा गएर तुरुन्तै जचाउनु भन्छु। बिबिरा विभिन्न कारणले आउन सक्छ। मैले यही भनेर नदेखिकन नचचाइकन, र म त्यसको विशेषज्ञ पनि होइन, तर मैले किन भनिरहेको छु भन्दाखेरि यो बिहेभियरहरूले कसरी फरक पार्छ, उहाँलाई चिन्ता पर्यो, यसले गर्दाखेरि राति निद्रा पर्दैन, रोग लाग्ने सम्भावना हुन्छ, उपचार गर्न जानबाट वञ्चित हुनुभयो नि त। त्यही भएर मैले यो लिएर आएको। किन उपचार गर्नु जरुरी छ भन्दाखेरि अझ विशेष त केटीहरूको चाहिँ नि यो मूत्रनली एकदम छोटो हुन्छ र चाँडै इन्फेक्सन चाहिँ नै तपाईँको मूत्र थैलीमा जान सक्छ, त्यसले गर्दा मृगौलामा जान सक्छ होइन। त्यो उपचार त्यहाँ आफ्नो समस्या छ। त्यो बाहेक अर्को तपाईँको पाठेघरमा है, पाठेघरको मुखमा बाट बिस्तारै त्यो पाठेघरमा गयो भने चाहिँ पछि गएर त्यहाँको इन्फेक्सन भयो भने त्यहाँ चाहिँ नि दाग बन्छ नि त, दाग बनेपछि पछि गएर बच्चा रहन सक्ने सम्भावना कम हुनसक्छ, बच्चा पाउन नसक्ने सम्भावना हुनसक्छ। त्यसपछि गएर अर्को चाहिँ नि त्यो एउटा फलोपियन ट्युब भन्ने हुन्छ कि यो पाठेघरबाट त्यो अन्डा एकातिर फुट्छ अनि अन्डा तानिएर यसरी आउँछ नि त होइन, यो एउटा डिम्बाशयबाट चाहिँ नि फुटेर अन्डा आउँदै गर्दाखेरि चाहिँ बिचमै अन्डा त्यही नै बच्चा रहेर फेरि त्यहाँको त्यो फलोपियन ट्युब भन्ने हुन्छ कि एउटा नली, त्यसको नै फुटेर मान्छेको ज्यान पनि जान सक्छ, हुन्छ नि, इक्टोपिक प्रेग्नेन्सी भन्छ कि। यो बच्चा नरहन सक्ने, लामो समय चाहिँ इन्फेक्सन भयो भने अन्त पनि जान सक्ने त्यो कुराहरू हुनसक्छ। कसरी थाहा पाउने त मलाई यो भएको हो कि होइन भनेर तपाईँले जहाँ पनि PID भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ कि के गर्न सकिन्छ भन्ने कुरा, कसरी थाहा पाउने त। अब यो भाइले सोधेर पठाउनु भएको छ, म त तुरुन्तै डक्टरमा गएर जचाउनु, औषधि उपचार गर्नु, अब सुई लगाउनु पर्ने हुन्छ कि अथवा औषधि खाएर हुन्छ कि अरू के के छ त्यो कुराहरू, अनि आफूले कस्तो खालको रोग लागेको छ। अब प्रायः जसोमा चाहिँ नि क्लाइमेडिया, गोनोरिया होइन, अब हर्पिज हुन्छ, ह्युमन प्यापिलोमा भाइरसको त्यो के भन्छ अर्को त्यो काउलीको जस्तो के त्यो।
मुसाहरू जस्तो आएको वाट भन्छ कि, त्यस्तोहरू पो आएको छ कि एकअर्कालाई सारेको, अथवा सिफिलिस होइन, अनि अर्को HIV भन्ने छ, हेपाटाइटिस छ है, धेरै कुराहरू हुन्छ कि यसरी। अब PID को बारेमा कुरा गर्दाखेरि चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि तल्लो पेट दुखेको है, अनि त्यसपछि ज्वरो पनि आउन सक्छ, तलबाट गनाउने पानी आउने, रगत आउने अथवा हुन्छ नि, अनि कस्तो हुन्छ भन्दाखेरि शारीरिक सम्पर्क गर्दाखेरि दुख्ने, रगत आउने त्यस्तोहरू हुनसक्छ, अथवा पिसाब फेर्दाखेरि पोल्ने, अनि दुईटा महिनावारीको बिचमा त्यत्तिकै रगतहरू आउन पनि सक्छ है। त्यही भएर तुरुन्तै डक्टरकोमा गएर जचाएर उपचार गर्नु है, सही उपचार गर्नु, कोर्स पुऱ्याउनु, त्यो उपचार पूर्ण गर्नु एकदम जरुरी छ। यो कुराहरूको चाहिँ यो सामान्य होइन के। अनि सकभर होइन गर्दै गर्नुहुन्न, एउटाबाट अर्को मान्छेमा यो रोग सार्न चाहिँ पाइँदैन। तपाईँहरू एकदम सतर्क रहनु होला। यो भाइ बहिनी, यो बच्चाहरूले चाहिँ अहिले एकदमै यो जेनेरेसनमा जताततै यति सजिलो चाहिँ सबैले गर्छन्, टिभीमा मुभीमा यो त्यो भनेर अहिले यति धेरै व्यापक रूपमा अश्लील चित्र भिडियोहरूको लेखी लिएर होइन यसो भने जस्तो छ। यो चाहिँ एकदम ठुलो समस्याको रूपमा आइरहेको छ। तपाईँहरूको तुरुन्तै गएर डक्टरकोमा। बच्चा नरहनको लागि औषधि खाएर मात्र हुँदैन के, तपाईँले कुनै पनि यौन सम्पर्कबाट र सर्ने रोगहरूबाट बाँच्नको लागि चाहिँ नै कन्डम प्रयोग गर्नै पर्छ। र कतिजना भाइ बहिनी लेख्नुहुन्छ मेरो त यस्तो पोजिटिभ आयो होइन, यस्तो भएर रहेछ, मलाई त विदेश जानलाई रोकियो, यो टेस्टिङ पोजिटिभ आएपछि मेरो विदेश जाने कुरा चाहिँ नि के गर्ने होला, साह्रै तनाव भएको छ, त्यहाँ त जान मिलेन भनेर। अनि विदेशबाट पनि नेपालमा आउँदाखेरि कतिजना दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ काम गर्नलाई, त्यहाँ गएर व्यापारिक रूपमा यौनकर्मीहरूसँग नियमित रूपमा सम्पर्क आउने मान्छेहरूले पनि घरमा चाहिँ नि रोग लिएर आएको पनि सुनेको छु। नेपालमै पनि यही रोग कति धेरै व्याप्त, अझ केटा केटामा, केटी केटीमा, अथवा तपाईँहरू त्यस्तो हाई रिस्क सिचुएसनमा हुनुहुन्छ भने को कोले जचाउने, को कोले गर्ने भन्ने कुरा चाहिँ नि यसले कसरी सर्छ भन्ने कुराहरू चाहिँ यो जान्नु जरुरी छ। यो बच्चाहरूसँग म चाहिँ मेरो बच्चाहरूसँग यही कुरा गर्छु के, हे यो रोग लाग्न सक्छ यदि दुखेको छ, पिप आएको छ, गनाउने पानी आएको छ, सन्चो भएको छैन, पिसाबको बिचमा पोलिरहेको छ भने चाहिँ कतै यस्तो त भएको छैन भनेर जचाउनु चाहिँ पर्छ है। सकभर एउटै मान्छेसँग चाहिँ सम्बन्ध राखेको राम्रो भनेर तपाईँहरू यो कुरा चाहिँ नि कुरा गर्नु होला है आफ्नो बच्चाहरूको उमेर हेरिकन। र हामीले सोचिन्छ आफ्नो बच्चा सानो छ भनेर, तर अहिले 15, 16, 17, 18 वर्षकै बच्चाहरूमा पनि व्याप्त रूपमा यो देखिएको छ। यो चाहिँ नि फेरि कस्तो खालको अर्को कुरा चाहिँ मैले देखेको, कहिलेकाहीँ चाहिँ नि अब भनौँ महिनावारी भएर सकिँदाखेरि केटीहरूको चाहिँ नि त्यहाँको त्यो यो अम्लीयपन, अमिलो हुन्छ नि तल, त्यो चाहिँ नि फरक भएर चाहिँ त्यहाँ इन्फेक्सनको चान्स पनि हुने, कहिलेकाहीँ चाहिँ नि यो ढुसी पलाउने पनि हुन्छ। त्यो भन्दैमा अर्कोसँगै सम्पर्क गर्यो अथवा यो गर्यो भन्ने हुँदैन। हरेकचोटि कस्तो हुन्छ भने नयाँ बिहा गर्दाखेरि चाहिँ मेन एउटा अर्को कुरा चाहिँ नि भर्खर बिहा गरेको दम्पतिहरूमा चाहिँ केटीको चाहिँ एउटा खालको हुन्छ नि त, त्यहाँ सबैको एउटा खालको इन्भाइरोमेन्ट हुन्छ होइन, एउटा केटाको अर्को खालको हुन्छ। त्यतिखेर चाहिँ धेरै जसो हनीमुन सिस्टाइटिस भन्ने पनि हुन्छ क्या, अर्को चाहिँ पिसाबको इन्फेक्सन पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो भन्दामा यो मलाई चिट गर्यो अथवा यो गर्यो त्यो गर्यो भन्ने मात्र हुँदैन क्या। केटा र केटीको पहिलोचोटि बानी पर्दाखेरि एकअर्कासँग त्यो फ्लोरा एक्सचेन्ज हुँदाखेरि चाहिँ फरक, अब त्यस्तो भएको चाहिँ डक्टरकोमा गएर दुवैजनाले जचाएर टेस्ट गराएर उपचार गर्नु, एकअर्कालाई दोषारोपण गर्नुभन्दा पनि होइन, कसरी यसलाई हामी दम्पतिको रूपमा चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुराहरू जान्नु जरुरी हुन्छ। र केही कुरा तेल अथवा कुनै कुरा हुन्छ नि, नरिवलको तेलहरू सकभर नलाउनु आफ्नो गुप्ताङ्गहरूमा है, कुनै खालको क्रिम अथवा के प्रयोग गर्नुभएको छ त्यो कुराले पनि कहिलेकाहीँ चाहिँ ढुसी बोलाउने अथवा इन्फेक्सन गराउन सक्ने हुन सक्ने सम्भावना हुन्छ। तपाईँले केले सफा गरिरहनु भएको छ सकभर त्यही भनिन्छ नि, जहिले पनि एकदम आफ्नो शरीरमा के भइरहेको छ र आफ्नो शरीरमा कहाँ कहाँ के के छ भन्ने कुरा थाहा पाउनु चाहिँ एकदम जरुरी छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अहिले चाहिँ अझ यो रोगहरूको उपचार गर्नु किन जरुरी छ भन्दाखेरि अझ मान्छेहरूको चाहिँ यो घाँटीको क्यान्सर पनि धेरै भएको, केटाहरूले केटासँग सम्बन्ध गर्दाखेरिको कुराहरूले चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि त्यहाँ केही रोग लागेको छ भने आजकल घाँटीको अथवा त्यो पनि क्यान्सर धेरै भएको पनि देखिएको छ। यो कुराहरू चाहिँ विचार गर्नु होला है। यो यति धेरै प्रश्न आयो, मैले यति धेरै जस्तो आएको थिएन। तपाईँहरू सुरक्षित रहनु होला, कुरा गर्नु होला एकअर्का बिचमा आफ्नो। अब यो मैले देखाएको थिएँ, कस्तो लाग्छ तिमीलाई यस्तो बारेमा अथवा के छ भनेर एकअर्कालाई शङ्काको दृष्टिकोणभन्दा पनि कसरी सुरक्षित हुने भन्ने कुरा चाहिँ हेर्नु होला।